हिलैमा भ्यागुतो बस्छ हिलैमा कमल स्थिति, हिलैमा भ्यागुतो बस्छ हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति, स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम चौतारीमा हामी विशिष्ट साधकहरूलाई निम्त्याउने गर्दछौँ, उहाँहरूसँग भलाकुसारी गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामीले एकजना विशिष्ट साधकलाई कार्यक्रम चौतारीमा निम्त्याएका छौँ। आदरणीय दर्शकहरू, डाक्टर रजनी ढकाल। डाक्टर रजनी ढकाल जो समालोचक हुनुहुन्छ, निबन्धकार हुनुहुन्छ, कवि हुनुहुन्छ र गीतकार हुनुहुन्छ। सँगसँगै त्रिभुवन विश्वविद्यालयमा सहप्राध्यापकका रूपमा सेवारत हुनुहुन्छ। डाक्टर रजनी ढकाललाई कार्यक्रम चौतारीमा म हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्ते।
नमस्कार।
खुसीका यी क्षणहरू कसरी बाँडौँ? धेरै विधा छन् यहाँ, समालोचनाका विधा छन्, निबन्धका कुराहरू छन्, कवि त यहाँ स्वयं असल कवि, ख्याति कमाएको व्यक्तित्व र गीत पनि धेरै यहाँले लेखिसक्नुभएको धेरै कुराहरू छन्। सबैभन्दा पहिले यहाँलाई स्वागत गर्दै के निवेदन गरौँ भने यहाँको मुख्य विधा के हो? निबन्ध, समालोचना या कविता?
हजुर, धन्यवाद प्रश्नको लागि। अब म सन्दर्भअनुसार आफ्नो समय आवश्यकता अनुसार यी तिनवटै विधामा कलम चलाउँछु उत्तिकै रूपमा। कहिले कविता लेख्छु, कहिले निबन्ध लेख्छु, समालोचना पनि मेरो आफ्नो गर्नै पर्ने कर्तव्यभित्र पर्ने पाटो हो, त्यो पनि गर्छु।
समयलाई छुट्याउनुहुन्छ?
हजुर, समय त अब आफ्नो मनभित्र कुनै पनि सिर्जनाको लागि हुटहुटी आएपछि जसरी पनि छुट्टिन्छ समय।
त्यसो भयो भने यहाँ त सहप्राध्यापक नेपाली जस्तो नेपाली विभागमा विषय पनि गहन विषय, कसरी मिल्छ यो फुर्सद?
फुर्सद त अब म त्रिभुवन विश्वविद्यालयमा नेपाली केन्द्रीय विभागमा मेरो पेसा हो, म शिक्षक हुँ होइन, त्यहाँ पढाउँछु। पढाउने सिलसिलामा साहित्यसँग म जोडिएकै छु, नेपाली साहित्य नेपाली भाषा भएको हुनाले अब अरू अग्रज स्रष्टाहरूका सिर्जनाहरू पढ्ने, पढाउने, त्यसमाथि विमर्श गर्ने सन्दर्भ सधैँ भइरहन्छ। त्यसअनुसार आफूलाई पनि सिर्जनाको हुटहुटी चल्दा त्यो सिर्जना म गर्छु।
यो कुराहरू हामी क्रमशः बढाउन नै छौँ। डाक्टर साहब, कि मलाई सबैभन्दा पहिले कविता सुन्न मन लागेको छ, कृपया कविता सुनाऊ।
हजुर
हामी कुराहरू खोतल्दै खोतल्दै जानेछौँ।
हजुर, हस् हस्, धन्यवाद। हजुरले मलाई मेरो एउटा कविता फेसबुकमा पढेर यहाँ आउनु भनेर निमन्त्रणा गर्नुभएको हो। त्यो कविता मैले पुस 13मा लेखेको थिएँ, गत यही महिनाको पुस 13मा, मेरो आमाको जन्मदिन हो त्यो दिन। म त्रिभुवन विश्वविद्यालयमा पढाउनको लागि गएको थिएँ र मेरो अगाडिदेखि नै म विश्वविद्यालयमा केही कामले व्यस्त पनि थिएँ। आमाको जन्मदिनमा जान नपाएको अलिअलि दुःख पनि थियो। आमा 73 वर्ष पुग्नुभयो। अनि मैले त्यो दिन आमाले लगाएकै साडी पनि लगाइरहेको थिएँ, अनि आमाकै साडी थियो त्यो।
आहा,
अनि कसैले भन्यो, अब विश्वविद्यालयमा के छ भन्दा विश्वविद्यालय मात्रै होइन, बाहिरतिर पनि महिलामाथि अलिकति बोलेर अथवा फरक तरिकाले दमन गर्ने त्यस्ता खालका व्यवहार बोली वचनहरू भइरहन्छन्। कसैले छस्स सुनायो, साडी लगाउँदैमा पढाउन आउँछ भनेर भन्छन्, म्याम चाहिँ कस्तो मजाले साडी लगाएर पढाउनुहुन्छ भने यस्तो खालको अभिव्यक्ति कसैले सुनायो। मलाई निकै छोयो त्यो कुराले। हुन त साडी लगाउनु अथवा प्यान्ट लगाउनु अथवा कुर्ता सुरुवाल लगाउनु कुनै फरक कुरा होइन, मुख्य कुरा चाहिँ व्यक्तित्वको हो, ज्ञानको कुरा हो, ज्ञानको कुरा हो।
ज्ञानको कुरा हो।
अब महिलालाई त साडी लगाए पनि आक्रमण छ, नलगाए पनि आक्रमण छ, त्यो बोध मलाई भयो। अनि घरमा आएपछि मैले यो कविता लेखेँ। त्यो आमालाई पनि सम्झिँदै, त्यो लुगा पनि आमाकै थियो, त्यो कविता लेखेको थिएँ र फेसबुकमा पोस्ट गरेको थिएँ। यो कविता हजुरलाई सुनाउँछु। साडी लगाउँदै म पढाउन आउँछ, सारीकै फेरबाट खसेर, सारीकै आँचलमा हुर्केर, दम्भ र अभिमानको टोपी मिलाउँदै, कुशासनको कोट भिरेर, रूढ सत्ता कुर्लिन्छ, साडी लगाउँदैमा पढाउन आउँछ। तिमी चाहिँ कक्षा कोठाभित्र दमनको पदचाप पड्काउँदै, अहङ्कारको औलो ठड्याउँदै, वैयक्तिक रिसरागका पागलपन गाउँदैनौँ हामी। वर्चस्वको हतियारले विद्यार्थीको सृजनशीलता, वर्चस्वको हतियारले काट्दैनौँ विद्यार्थीको सृजनशीलता र भाषणमा बाल्दैनौँ हीनताको क्रोधाग्नि। हामी त बजाइरहन्छौँ कर्मको सङ्गीत र चेतनाको महागान, अनि घन्काइरहन्छौँ ज्ञानको सारे गम। हो महोदय, हो महोदय, मजाले आउँछ हामीलाई साडी लगाएरै पढाउन, साडी लगाएरै गाडी चलाउन, साडी लगाएरै साइकल, स्कुटी र बाइक गुडाउन, अनि साडी लगाएरै प्लेन र हेली उडाउन, साडी लगाएरै प्रेम गर्न, अनि साडी लगाएरै नेतृत्व गर्न। साडी लगाएर रणभूमिमा उभिएका हौँ हामी, साडी लगाएरै उच्च शिक्षा लिएका हौँ, साडी लगाएरै नासाको वैज्ञानिक बनेका हौँ। मेरो शरीर, मेरो शरीर, मेरो चयन, मेरो पहिरन, मेरो अधिकार। होसियार महोदय, नगर अभिमान, साडी लगाएरै लगाउन सक्छौँ तिमीलाई ठेगान। धन्यवाद।
कुनै बेला नारीहरूले ठाउँअनुसारको लुगा लगाउने, सारी त अब हाम्रो राष्ट्रिय पोसाक, यहाँले यही सारी लगाएर आउनुभएको छ, तर प्रश्न गर्नेहरूको पनि ताती एकातिर रहेछ है,
छ। अब लुगा नै ठुलो कुरा त होइन, सन्दर्भ अनुसार एउटा ठाउँ अनुसार लुगाको पनि आफ्नो महत्त्व हुन्छ,
धेरै ठुलो महत्त्व, पोसाकको ज्यादै ठुलो महत्त्व,
एकदम ठुलो महत्त्व हुन्छ। अब नेपाली महिलाहरू साडी लगाउन मन पराउँछन्, तर सबैले साडी लगाउनै पर्छ भन्ने बाध्यता पनि होइन। मुख्य कुरो बौद्धिक थलोमा त्यो बौद्धिक काममा ऊ कति सक्षम छ, उसको क्षमता के छ, त्यो अनुसार मूल्याङ्कन गरिनुपर्छ। कतिपय महिलालाई तैँले साडी लगाइनस् भनेर पनि हेपेर बोलिएको अवस्था पाइन्छ र कतिपयले अब ए लुगा लाउन जान्दैमा बुद्धि हुन्छ त भन्ने जस्तो तरिकाले पनि हेपेको पाइन्छ। अर्थात् यो चाहिँ लुगामाथि होइन, महिलामाथिको आक्रमण हो। पितृसत्ताले महिलालाई एउटा हेर्ने हेपाहा दृष्टिकोण हो, हेपाहा व्यवहार हो।
हेर्ने दृष्टिकोण,
यो कार्यथलोमा महिलाहरूमाथि यस्ता खालका बोली व्यवहारहरूबाट महिलालाई होच्याउने काम हुन्छ। त्यसको विरुद्ध पनि मैले एउटा चेतना जागृत भयो, मैले कविता लेखेँ, फेसबुकमा पोस्ट गरेपछि धेरैले सेयर गर्नुभयो र एकजना शिक्षक नै हुनुहुन्छ, एकजना बहिनीले फोन गर्नुभयो र मलाई भन्नुभयो, म्याम तपाईँको कविता मैले सेयर गरेपछि साथीहरूले भन्ठान्नु भएछ त्यो कविता म आफैले लेखेँ। र कतिपय पुरुष साथीहरूको भटाभट फोन आउन थाल्यो र म्याम मैले त त्यस्तो कसैले तपाईँलाई भन्यो, मैले भने केही भयो भनेर धेरै पुरुष साथीहरूले सचेत भएर फोन गर्नुभयो। तपाईँले यसरी महिलालाई पनि आफ्नो स्वाभिमान जगाउने तरिकाले र पुरुषलाई पनि एक खालको चेतना जागृत गर्ने तरिकाले कविता लेखिदिनु भयो, खबरदारी गर्ने तरिकाले कविता लेखिदिनु भएछ, त्यसको लागि धन्यवाद भनेर भन्नुभएको थियो।
खबरदारी पनि गर्ने। हजुर, धन्यवाद। डाक्टर रजनी ढकाल अर्को कविता तयार गर्दै गर्नुहोला।
हस्,
म यहाँनिर निवेदन के गर्न चाहन्छु भने रजनी ढकाल विविध आयामसँग चाहिँ सम्बद्ध व्यक्तित्व, जसले सृजनाका धेरै पुस्तकहरू लेखिसक्नु भएको छ। यसका बारेमा म चर्चा गर्छु नै। समालोचना, सिर्जना, सम्पादन यी उहाँका विधाहरू हुन्। समालोचनामा केही नेपाली समालोचकहरू 2058, निबन्धहरूमा मन्जुल, कवि मन्जुल 2058, प्रायोगिक समालोचना 2070, नेपाली महिला लेखन 2071, वधु शिक्षा जो हाम्रो अगाडि छ, आदिकवि भानुभक्त आचार्यले लेख्नुभएको वधु शिक्षाका बारेमा पनि उहाँका केही भनाइहरू किताबमा प्रकाशित गर्नुभएको छ। नेपाली महिला लेखन 2075, देवकोटाका निबन्ध निजात्मकता 2075, निबन्ध सिद्धान्त र विश्लेषण 2080 लगायतका कृतिहरू डाक्टर रजनी ढकालले लेख्नुभएको छ। यसै गरी सिर्जनामा लयको खोजीमा, हत्केलामा असार उमारेर, बाप्रे, हत्केलामा असार उमारेर, रङ्गहरूमा जिन्दगी, पत्रै पत्र, हृदयका गीतहरू, यी त सिर्जना भए कविताहरू। अब सम्पादन के हो त? जनक प्रसाद हुमागाई, जनक प्रसाद हुमागाई दाई बाल साहित्यका एउटा खँदिला सिद्धहस्त व्यक्तित्व, तर हामी बीच हुनुहुन्न, उहाँका कृतिहरू धेरै छन्। सम्पादन गर्नुभयो जनक प्रसाद हुमागाईका बारेमा, आधुनिक नेपाली निबन्धका बारेमा, यसै गरी विश्व नारीका कविता, विश्व नारीका 3 दिन, फापर थुम र आँधी खोलाको आवाज। आँधी खोला भन्ने बित्तिकै स्याङ्जा। धेरै कलाकर्मीहरू, कविहरू, विद्वत व्यक्तिहरूको सुरम्य भूमि हो स्याङ्जा। आहा, सिधै भन्न मन लाग्छ, कुनै बेला गण्डकी अञ्चल, गण्डकी पावन भूमि, गोर्खा तनहुँ मनाङ कास्की लमजुङ स्याङ्जा भन्न मन लाग्छ। अहिले त प्रदेशले आफ्नो ठाउँमा विभाजन गरेको छ। त्यही ठाउँमा आदरणीय दर्शकहरू, भाग्यमानी सम्झनुपर्छ, भाग्यमानी सम्झनुपर्छ हामीले। पिता डाक्टर अग्निप्रसाद काफ्लेको सुपुत्री, आमा दिव्येश्वरी काफ्लेको सुपुत्री, ससुरा बुवा केदार शर्मा। म निवेदन गर्नेछु नि, यहाँ ठुलो किताब छ के उहाँले सम्पादन गर्नुभएको, केदार शर्मा ढकाल, सासु आमा मनकुमारी ढकाल। अब श्रीमानज्यूको सामिप्यताले इन्जिनियर समीर शर्मा ढकालको योगदानले छोराहरू यसै गरी असीम ढकाल, आयाम ढकालको माया, सद्भाव, आमाप्रतिको गौरवको अनुभूति देखाउँदै यी किताबहरू प्रकाशित भएका छन्। म देखाउनेवाला छु, मैले निवेदन गरेँ। डाक्टर साहबलाई मैले दुःख दिनुपर्ने भयो। फेरि कविता।
हजुर, धन्यवाद। एउटा अर्को कविता छ मेरो, सुदखोरको तस्बिर।
हजुर,
सुदखोरको तस्बिर। सुदखोर बुझ्नुभयो है।
बुझेँ।
अब यो तराई क्षेत्रका मान्छेहरू धेरै सडकमा आन्दोलनमा हुनुहुन्थ्यो, मिटर ब्याज पीडितहरू। उहाँहरूको अगाडि मैले बानेश्वरको सडकमा सुनाएको कविता पनि हो यो, उहाँहरूको आन्दोलनको समर्थन गर्दै। सुदखोरको तस्बिर। सहयोगका नाउँमा मिजासिलो अनुहार भिरेर, तमसुकका नाउँमा जाली कागज बुनेर, निश्चित अङ्कका पछाडि, निश्चित अङ्कका पछाडि शून्य हो शून्य थपेर, ब्याजको स्याज उठाउँदै सर्वस्व जुलुम गराउने सुदखोरको तस्बिर हो यो। सुन सरकार, सुदखोरले दबाएको सीमान्त आवाज, व्यवस्थाको फाइदा उठाउँदै कृषकलाई नै भूमिहीन बनाई जसले बुन्यो यो लुटको जाल, सास फेर्दा फेर्दै मरेसरी बनाउने अज्ञान र अशिक्षाको अन्धकार मसँग छ कि सुदखोरसँग छ? भन न सरकार, सुखसँग मर्न पनि नदिने यो पीडक सुदखोरको तस्बिर छाती छातीमा टाँसेर किन नाप्नु परिरहेछ यो सडक? न्याय देऊ सरकार, म खुसबन निशा, एकजना सुदखोर पीडित पात्रको नाम हो। न्याय देऊ सरकार, म खुशवन निशा नवलपरासीको सडकबाट नागिरहेछु काठमाडौँको रापिलो सडक, अन्यायमा छु र गवाहीमा पेश गरिरहेछु यी दुई सागर नयनहरू अनि जगैदेखि चिथोरिएको एक घर हृदय। धन्यवाद।
कसरी आयो यो भावना, कसरी आयो डाक्टर साहब? छोयो समाजले
यो हजुर, समाजको दुःख, समस्या, पीडा, एउटा अरूका पीडाहरूको अनुभूति, समानुभूति गर्ने एउटा लेखकको, हजुर, समानुभूति गर्ने एउटा लेखकको दायित्व हो, गर्छ र तब सिर्जना निस्किन्छ भन्ने लाग्छ मलाई चाहिँ।
समानुभूति।
यो काठमाडौँको सडकमा ती धेरै मिटर ब्याज पीडितहरू सडकमै लडिरहेको, सुतिरहेको उनीहरूको अवस्था देखेर उनीहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउनलाई मैले कविता बोकेर आन्दोलनमा पुगेको थिएँ।
डाक्टर साहब, म एउटा निवेदन गर्छु, नेत्र एटम उहाँलाई मैले यही कार्यक्रममा निम्त्याएको थिएँ।
हजुर हजुर
उहाँ वरिष्ठ कवि, उहाँले कविताको परिभाषा दिँदै भन्नुभयो, कविता आँसु पनि बन्न सक्छ, कविता हाँसो पनि बन्न सक्छ, कविता एक कदम अगाडि पनि बढ्न सक्छ, कविता दुई कदम पछाडि पनि धकेलिन सक्छ। यो हो कविता, म आफ्नै बिम्बमा छु भन्नुभएको थियो। मलाई त्यो परिभाषाले बडा छोयो, हेर्नुहोस्
हजुर
नेत्र एटमको।
हजुर।
अब डाक्टर रजनी ढकालको विचारमा कविताले कसरी छुन्छ मान्छेलाई?
कविता अनुभूतिको त्यस्तो बिम्बपरक लयात्मक अभिव्यक्ति हो जसले आफ्नै अनुभूतिका कुराहरू पनि कवितामा व्यक्त गर्छ, अरूका कुराहरू पनि व्यक्त गर्छ, तर त्यो सार्वजनिक विषय बन्छ, त्यो सबैलाई छुने बन्छ, तब मात्रै कविता हुन्छ।
अरूका कुराहरू पनि व्यक्त गर्छ, अरूका कुराहरूलाई पनि समावेश गर्छ।
समेट्नुपर्छ, त्यहाँ आफ्नो भोगाई पनि समेटिन्छ, तर आफ्नो पनि अरूको जस्तो बनेर जब आउँछ तब त्यो कविता बन्छ।
हजुर,
लयमा हुनु पर्यो, बिम्बमा हुनु पर्यो, त्यो कविताको भाषा त विशेष हुन्छ, तर पनि ए यो त मेरो पनि भोगाई हो, यो अनुभूति त मसँग पनि छ भनेर जब कुनै पाठकले अथवा त्यो सुन्ने व्यक्तिले महसुस गर्छ तब त्यो सुन्दर कविता बन्छ।
धन्यवाद, धन्यवाद डाक्टर साहब। आदरणीय दर्शकहरू, म केही कुराहरू यहाँ देखाउन गइराखेको छु। एउटा आमा, एउटा बुहारी, एउटा गुरुआमा, एउटा लेखक, एउटा कवि, समाजको एउटा प्रतिष्ठित व्यक्तित्व, जसले कुनै बेला नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि प्रज्ञा प्रतिष्ठानमा रहँदा केही सेवा गर्नुभएको थियो, प्राज्ञ सभासद भएर काम गर्दाखेरि
हजुर हजुर।
एउटा खँदिलो विचारको व्यक्ति जसले दृष्टि दिनुहुन्छ, भावना बाँड्नुहुन्छ कुन बेला। ल हेर्नुहोस्, अब यी धेरै कुराहरू छन्, म देखाउँदै जान्छु। यी डाक्टर रजनी ढकालद्वारा लिखित यी पुस्तकहरू, पुस्तकको आकार मात्रै होइन, नेपालका विशिष्ट व्यक्तित्वका बारेमा लेखिएका, खोज गरिएका, भन्नै पर्ने कुराहरू, अरूले नबुझेका, लेख्न नसकेका, लेख्न नभ्याएका कुराहरूको सङ्गालो डाक्टर रजनी ढकालले यसरी पाठकहरूका अगाडि पुर्याउनु भयो। अब यहाँ चर्चा पनि मैले अगाडि निवेदन पनि गरेँ। आदरणीय दर्शकहरू, आदिकवि भानुभक्त आचार्यले वधु शिक्षाका बारेमा लेख्नुभयो कविताका मार्फत। वधु शिक्षा अथवा बुहारी भनौँ न, महिला वर्गका बारेमा उहाँले यसमा आफ्नो निजी कुराहरूलाई पनि किताबका रूपमा हामीलाई देखाउनु भयो। डाक्टर साहब रजनी ढकाल, धेरै धेरै बधाई छ। सँगसँगै भनी साध्य छैन, मैले अगाडि निवेदन गरेँ, जनक प्रसाद हुमागाई बडा रमाइला बड्डा छिया अलिकति भाषा पनि बोल्या डाक्टर साहब, सुदूरपश्चिम कर्णाली प्रदेशको भाषा।
राम्रो, हजुर, एकदम सुन्दर, हामी सबैको भाषा हो।
किनभने डाक्टर साहबलाई मैले निवेदन के गरेँ भने जनक प्रसाद हुमागाई सुदूरपश्चिमाञ्चल साहित्य समाजमा भाग लिन 2056 सालमा कैलाली पुग्नुभएको थियो। उहाँसँग मेरो निकटतम सम्बन्ध रह्यो। उहाँको शैली देखेर, बानी बेहोरा देखेर, पठनीय कुरा बालकप्रति गरिने व्यवहार देखेर म निकै प्रभावित भएँ। बड्डा अहिले हाम्रो माझमा छैनन्, डाक्टर साहबले ल्याइदिनु भयो। आदरणीय दर्शकहरू, अब यसपछि म केही कुरा गर्नेछु। यो पत्रै पत्र हेर्नुहोस् है, पत्रै पत्र, यो पुस्तक अचम्मको रहेछ आदरणीय दर्शकहरू। भनिन्छ नि, स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते, विद्वान सर्वत्र पूज्यते। विद्वान व्यक्ति बन्न धेरै मेहनत। पत्रै पत्र सुस्मिता र रजनी। सुस्मिता भनेको
मेरो साथी हुनुहुन्छ सुस्मिता नेपाल हो, उहाँले र हजुर श्रीमती हो।
मन्जुल दाईको
हजुर, उहाँ हामी दुईजना साथी भएर हामी चिठी मार्फत यो एउटा उपन्यास तयार गरेका हौँ।
चिठी मार्फत उपन्यास।
हजुर
यो नौलो बिम्ब लाग्यो मलाई चाहिँ।
हजुर
सायद म अज्ञानी हुन सक्छु, तर यो नौलो बिम्ब लाग्यो मलाई।
हजुर हजुर
चिठीको पनि निबन्ध पनि हुनसक्छ र उपन्यास पनि हुनसक्छ र काव्य पनि हुनसक्छ र भन्ने प्रश्नको यो उत्तर
हजुर, चिठी नै चिठीमा छन् यो 33।
चिठी नै चिठी। आदरणीय दर्शकहरू, यसै गरिकन मैले अगाडि निवेदन गरेँ, हत्केलामा असार उमारेर, बाप्रे यो बडा धेरै कुराहरू छन्। हत्केलामा असार उमारेर केदार शर्मा ढकाल, जो शिक्षा र साहित्य सेवामा काम गर्दा गर्दै केही वर्ष पहिले 92 वर्षको उमेरमा
हजुर हजुर, उहाँ दिवंगत हुनुभयो। हजुर
दिवंगत हुनुभयो। उहाँका बारेमा यत्रो
हजुर, अभिनन्दन ग्रन्थ हो यो, मैले तयार पारेको सम्पादन।
तयार पार्नुभएको, धेरै धेरै विद्वानहरूले यसमा उहाँका बारेमा लेख्नुभएको, 150 जनाले।
हजुर, 150 जनाले लेख्नु भएको छ।
डाक्टर साहब, कृष्णचन्द्र सिंह प्रधानले डाक्टर साहबका बारेमा, निबन्धका बारेमा लेख्नुभएको छ, त्यो कुन पुस्तकमा हो रे?
हजुर, लेख्नु भएको छ। यो हत्केलामा असार उमारेर यहाँ यसको तल छ।
हत्केलामा,
हजुर हजुर, तल यतापट्टि। हजुर हजुर, यो मेरो पहिलो निबन्ध सङ्ग्रह हो र पहिलो सिर्जनामा पहिलो कृति पनि हो।
हत्केलामा असार उमारेर।
कृष्णचन्द्र सिंह प्रधानले भूमिकामा लेख्नु भएको छ केही कुराहरू।
यो मैले सरस्वती हेरेँ डाक्टर साहब कि उहाँले एउटा असल लेखक रजनी ढकाल भनेर लेख्नुभएको छ, अत्यन्तै राम्रा निबन्धहरू छन् भनेर लेख्नुभएको छ।
हजुर
उहाँका बारेमा उहाँसँग कसरी भेट भयो? कृष्णचन्द्र सिंह प्रधान भनेको त एउटा ज्यादै ठुलो व्यक्तित्व,
हजुर, नेपाली साहित्यमा कृष्णचन्द्र सिंह प्रधान एउटा समालोचक निबन्धकारका रूपमा असाध्यै स्थापित नाउँ हो। उहाँका निबन्धहरू थुप्रै छन्। उहाँका निबन्धहरू पढेर प्रभावित भएर पनि मैले निबन्ध लेखनमा अगाडि बढेकी हुँ, साथै नेपाली साहित्यका अरू अग्रज निबन्धकारका पनि। र मैले निबन्ध तयार गरिसकेपछि चाहिँ उहाँलाई भेट्न पुगेँ, मन्जुल दाई मार्फत उहाँलाई भेट्न पुगेँ र उहाँको एउटा गजबको शैली, जोसुकै घरमा पुगे पनि निबन्ध वाचन गरेर सुनाउने, त्यो निबन्ध सुनाउँदाखेरि खुब बानी, एकदम राम्रो बानी, अनि र अरू सर्जकहरूलाई एकदम प्रेरित गर्ने के।
उहाँको त्यो बानी। हजुर
अनि यो यहाँ उहाँले भूमिका छोटो लेखिदिनु भएको छ।
हो, उहाँले यसमा अब हामी करिब करिब समयको अन्तिम अन्तिमतिर कार्यक्रममा छौँ हामी।
एउटा
भाषा मिठो छ, प्रवाहमय, कोमल र हार्दिकता भरिएको संवेदनशील, सबैभन्दा ठुलो विशिष्टता उनको चित्रणमा देख्छु, सजीवता प्रदान गर्ने यो शैली मनमोहक लाग्यो। कृष्णचन्द्र सिंह प्रधान। डाक्टर साहब, अब यी दुईटा किताब के हुन्?
यी चाहिँ यो मेरो गीत सङ्ग्रह हो। हजुर, यो चाहिँ कविता सङ्ग्रह हो।
ल, कविता र गीत भनिन्छ नि, साहित्य सङ्गीत कला विहीन, साक्षात पशु पुच्छ बिखाणहीन, तृणन्न खादन्नपि जीवमान तद्भागधेयम परमम पसुनम। साहित्य, सङ्गीत, कला, गीत पनि छ, कविता पनि छ। यहाँले गीत पनि धेरै लेख्नुभएको छ। समय छैन, अब के गरौँ? कसले कसले गाउनुभयो?
म एउटा गीत मैले गाएको छैन, लेखेको छु।
कसले कसले गाउनुभयो?
मेरो गीत एउटा मेरै छोराले पनि गाएका छन्, अनि एउटा रचना रिमालले गाउनुभएको छ, एकजना रामचन्द्र काफ्लेले नि गाउनुभएको छ।
धन्यवाद। त्यो गीतको केही पङ्क्ति डाक्टर साहब कृपया।
केही पङ्क्ति म छोराले गाएको गीतको केही पङ्क्ति। मुस्कानको रङ, एउटा रङ तिमी थप अर्को रङ मैले, मुस्कानको रङ मिठो पिरतीमा पहिले। तिम्रो साथ पहिले हो कि मेरो साथ पहिले, मिलनमै टाँगिने हो सातै रङ्ग अहिले। काम गर्ने पौरखले फुल्छन् हिरा मोती, साथै चल्ने पाइला मिठो पर्मभन्दा पहिले। नाता भन्नु साथ भन्नु विश्वास हो अहिले, नाता भन्नु साथ भन्नु विश्वास हो अहिले, सुदामाको शैली मिठो मित्रतामा पहिले, शैली मिठो मित्रतामा पहिले।
सुदामाको शैली मिठो।
घाम पानी सुख दुःख जीवनको बाटो, किरणको साथ मिठो जुनभन्दा पहिले। फुल राम्रो फुल राम्रो सुवास मिठो भनुला नि अहिले, रङ्गको हो साथ मिठो फुल्नुभन्दा पहिले। दिनपछि रात हो कि रातपछि दिन, उदयको साथ मिठो भोरभन्दा पहिले। यो असीम ढकाल मेरो छोरा हुन्, उनी अमेरिका बसेर आएर गीत गाएका छन्।
धेरै धेरै धन्यवाद डाक्टर साहब। असीम ढकालज्यूलाई पनि हाम्रो तर्फबाट साधुवाद छ, शुभकामना छ। आमाको पदचापहरू नछोड्नुहोला। आफ्ना पिता पुर्खाको इतिहास, गौरवमय इतिहास, लेखनीको इतिहासमा निमग्न हुनुहोला, यही शुभकामना छ। डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, समय बितिसक्यो, हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हजुर, धेरै धन्यवाद नेपाल टेलिभिजन यो चौतारी कार्यक्रम र यहाँले मलाई सम्झेर बोलाउनु भयो, मलाई यसको लागि योग्य देख्नुभयो, यसको लागि हार्दिक आभार प्रकट गर्दछु।
धन्यवाद। डाँडा गाउन्या कोहो कोहो गैरी गाउन्या लछु, इन्द्र दुखी कालो बादल मान्छे दुखी म छु। इन्द्र दुखी कालो बादल मान्छे दुखी म छु। कवि, कलाकार, गायककार अथवा सर्जकहरूले आफूलाई बादलसँग तुलना गर्ने गर्दछन्, धरतीसँग तुलना गर्ने गर्दछन्। डाक्टर रजनी ढकाल आफूमा एउटा बिम्ब, प्रतिबिम्ब। कार्यक्रममा आइदिनु भयो डाक्टर साहब, धेरै धेरै धन्यवाद छ। हवस् त हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
हजुर, नमस्कार।